उहाँ हुनुहुन्छ रामजी प्रसाद उपाध्याय पोखरेल, कम्युनिस्ट पार्टीमा लामो समयसम्म काम गर्नुभएको पूर्व प्रशासक र समालोचक पनि हुनुहुन्छ। आज मैले उहाँसँग जति बेला 2018 सालमा राजा महेन्द्रमाथि जनकपुरमा दुर्गानन्द झा मार्फत बम प्रहार भयो, त्यो घटनाको उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यसकारण इतिहासमा यस्ता घटना, यस्ता विषयवस्तुहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। त्यसैले म आज उहाँसँग कुरा गर्दा जनकपुरमा राजा महेन्द्रमाथि भएको बम प्रहारको तत्कालीन घटना र प्रत्यक्षदर्शीको रूपमा उहाँले देखेका भोगेका कुराबाट सुरु गर्छु। कुरा त्यहीँबाट सुरु गरौँ। तपाईँ त्यति बेला अब जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्दा प्रत्यक्षदर्शी पनि हुनुहुँदो रहेछ। त्यो घटना वास्तवमा के थियो र तपाईँको नजरमा त्यो घटनालाई कसरी हेर्नु भएको छ?
यो कस्तो भयो भने पुस 1 गतेको घटना भएपछि अब धरपकड भयो, सबै जेल परे, उ गरे। विश्वेश्वर प्रसाद कोइराला, उनका मन्त्रीमण्डलका सदस्यहरू सबै सांसदहरू धेरैजसो उपलब्ध थिए, थुनामा परे, बाँकी भागाभाग भयो। कम्युनिस्ट नेताहरू पनि तुलसीलाल अमात्य, पुष्पलाल, हिक्मत सिंह भण्डारी, अरूहरू पनि जम्मै विदेशी। त्यतिखेर सुवर्ण शमशेरकोले पटनामा सम्मेलन गरे पौष 1 गतेपछि, यो माघमा होला 17 सालकै। र त्यो पटना सम्मेलनमा सुवर्ण शमशेरलाई कार्यवाहक सभापति बनाएर विभिन्न निर्णयहरू गरियो र सशस्त्र आन्दोलन चलाउने पनि त्यो पनि निर्णय त्यसै सम्मेलनबाट गरियो। र त्यो सिलसिलामा नेपाली कङ्ग्रेसले एउटा दफा तयार गरेर चौकीमा हमला गर्ने, ठाउँ ठाउँमा प्रशासनलाई गर्ने, दुःख दिने, यी सब कुराहरू गरियो। त्यही सिलसिलामा राजाको सवारी हुने भयो पूर्वाञ्चल भ्रमणको। यो माघ सुरु हुँदै 17 सालको होइन 18 सालको यो चाहिँ घटना हो। 17 साल धेरै पछि भइसकेको थियो। पूर्वाञ्चलको भ्रमणमा झापा, मोरङ, सुनसरीको भ्रमण भएर उनी यो जनकपुर आए। त्यतिखेर एउटा जिल्ला थियो महोत्तरी, धनुषा, अहिलेको धनुषा जिल्ला त्यसैमा पर्दथ्यो। सर्लाही पनि केही अधिकारहरू प्रशासनिक यसैमा थियो। महोत्तरी, सर्लाही, गोस्वारा भन्ने जलेश्वर चाहिँ सदरमुकाम थियो, त्यहाँ स्थापित थियो। हो, जनकपुरको एयरपोर्टमा राजाको अवतरण भएर जानकी मन्दिर दर्शन, राम मन्दिर, जानकी मन्दिर दर्शन गरेर 12 बिघा भन्ने ठाउँमा त्यहाँ चाहिँ कार्यक्रम थियो, सभा थियो। हामीले सुनिराखेको नेपाली कङ्ग्रेसले बडो तयारीका साथ त्यहाँ चाहिँ केही विघ्न बाधा पुर्याउने कार्यक्रम छ भन्ने सुनिरहेका हौँ।
यो त पूर्व सूचना थियो नेपाली काङ्ग्रेसले।
म त अब मेरो व्यक्तिगत उसमा अनुमान हो, नभए त्यस्ता प्रशासनहरूले त्यो तयारी गरेकै होलान्। किनभने पछि सुनियो एयरपोर्टमा झर्ने बित्तिकै त्यही बमसहित एउटा मान्छे समातिए, त्यो चाहिँ ऊ अरविन्द ठाकुर।
ए, अरविन्द ठाकुर।
ठाकुर जो पछि सांसद पनि भए यहाँ, यो 46 सालपछि नेपाली कङ्ग्रेसले
नेपाली कङ्ग्रेसबाट 46 सालपछि सांसद पनि बने उनी।
सांसद पनि बनाइयो उनलाई, त्यो मनोनितबाट अथवा राष्ट्रिय सभामा।
ए, उनी त्यति बेला बमसहित पक्राउ परेका थिए।
हो, उनलाई पक्राउ परे, उनी थुनामा गए। त्यसपछि राम मन्दिरमा सायद मलाई त्यो गाडी चेन्ज भयो फेरि राजाको र तुलसी गिरीको ल्यान्ड रोभर थियो, एकै नासे थियो सबै।
ए, तत्कालीन प्रधानमन्त्री तुलसी गिरीको।
हो, तुलसी गिरी थिए, उपाध्यक्ष थिए क्यारे त्यतिखेर, राजा अध्यक्ष। त्यहाँ राम मन्दिरमा पनि कोही समातिएन, केही भएन, सायद उनीहरूको के भयो। जानकी मन्दिरमा आएपछि यी के अरे दुर्गानन्द झा, यिनको ड्युटी रहेछ यहाँ चाहिँ ठ्याक्कै मन्दिरको अगाडि। म पनि मन्दिरकै अगाडि त्यो यता पूर्वपट्टि पसलमा बसेको थिएँ, हेरिरहेको थिएँ तमासा, भिड थियो। अनि एकैपल्ट त्यहाँ चाहिँ राजा रानी दर्शन गर्न गए जानकी मन्दिर, गरेर आएपछि बम पड्क्यो त्यहाँ
ए राजा रानी जानकी मन्दिर दर्शन गरेर आएपछि बम पड्क्यो।
आएपछि जस्तो लाग्छ है मलाई,
ए भनेपछि यो के भन्छ राजा महेन्द्र र रानी रत्नाको आउने बाटोमा।
हो त्यस्तै केही भयो। त्यहाँ पुलिस एउटा थिए नजिकै, सब इन्सपेक्टर थिए, अनि त्यहाँ बम पड्क्यो। पड्केपछि सबै स्तब्ध भए, भागा भाग गए। गाडी चाहिँ हुइक्याएर 12 बिघा लगिहाले। 12 बिघा त्यहाँबाट वाकिङ डिस्टेन्समा 5 मिनटको बाटो हो जम्मा, 300 मिटर जति होला, 300-400 मिटर। त्यता गए। थाहा एकदम हामी चकित पऱ्यौँ, के भयो कसो भयो भन्ने। पछि थाहा भयो यो चाहिँ त्यतिखेर समातिएका होइनन्। अरविन्द ठाकुर एयरपोर्टमा समातिए तत्कालै,
ए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा,
होइन जनकपुरको विमान हो समातिए।
ए जनकपुरको एयरपोर्टमा समातिए अरविन्द ठाकुर।
त्यो बमसहित समातिए उनी। दुर्गानन्द झा चाहिँ त्यहाँबाट भाग्न सफल भए,
ए अरविन्द ठाकुर समातिए, दुर्गानन्द झा भाग्न सफल भए।
भाग्न सफल भए। र दुर्गानन्द झालाई त्यहाँ चाहिँ एसपी मनबहादुर राई थिए, बडो एक्टिभ, एकदमै राम्रा मान्छे थिए, पुलिसमा सुहाउँदो। तिनी चाहिँ इन्डियन आर्मीमाबाट रिटायर भएर आएका थिए। सुभाष चन्द्र बोसको फौजमा पनि, आजाद हिन्द फौजकोमा पनि उनी संलग्न थिए।
ए भारतको स्वतन्त्रता सङ्ग्राममा पनि उनी संलग्न थिए।
सङ्ग्राममा पनि उनी दिलमान सिंह कडेल, उनीहरू थुप्रै थिए नि त्यहाँका त। पछि आर्मीमा, कोही आर्मीमा गए, धेरैजसो पुलिसमा। रोमबहादुर थापासम्म जो आइजिपी भए तीसम्म चाहिँ भारतीय उसमा काम गरेका अफिसरहरू थिए। मनबहादुर पनि त्यही मध्ये एउटा थिए। सुनेको है त्यो चाहिँ कति आधिकारिक के हो। गए इन्डिया बसे। पछि कि दुर्गानन्द झा पछि उनै एमबी राईले त्यहाँ मान्छे खडा गरेर इन्डियातिर खडा गरेर दुर्गानन्द झालाई फकाएर ल्याएर अनि पुलिस पठाएर इन्डिया साइडमै समात्न लगाएर 2-4 महिनापछि बल्ल उनी पक्राउ गरेर यसरी अनि काठमाडौँ पठाइयो उनलाई।
ए ऊ दुर्गानन्द झा
यो त्यो घटना चाहिँ त्यही हो। पछि सुनियो उसमा उनी अब सरुवा भए। ती एसपी बडो आँटिला थिए। कस्तो गरे भने उनले त्यहाँ केही डाँकाहरूलाई उनले जेलबाट निकाले, प्रशासनिक उसमा च्यानलबाट मिलाएर सबै ती डाँकाहरूलाई त्यहाँबाट झिझाएका डाँकाहरू थिए, 5-4 जना 10 जना कतिलाई उनले झिकाएर त्यहाँबाट ती राष्ट्रिय तत्त्व भन्थे जो नेपाली कङ्ग्रेसको हमला हो, त्यसलाई प्रतिकार गर्नलाई ती डाँकाहरूलाई लगाए उनले बोर्डरमा खटाएर। त्यतिसम्म उनले गरे। पछि केही डाँकाहरूलाई त उनले आफ्नो खेती गर्न लगाए, सुनसरीमा गर्दा हो। डाँकाहरूलाई एउटा सध्य मान्छे बनाइदिए उनले। ती त्यस्ता थिए। डिआइजी भएर उनी रिटायर भए। त्यो हो दुर्गानन्द झाको। अब यो दुर्गानन्द झा, अरविन्द ठाकुर, यिनलाई जसरी भनिन्छ नेपाली कङ्ग्रेसले एकदम माफी माग भन्दा मागेन, मृत्युदण्ड दियो भन्ने, त्यो चाहिँ सही होइन।
ठाकुर। ए यो अहिले काङ्ग्रेसले माफी नमागेर मृत्युदण्ड दिएको भनेर जो प्रचार प्रसार गरेको छ, अहिले त उनीहरूले शहीद पनि घोषणा गरेका छन्।
हो,
हुन त अहिलेको शहीद त के भएर कुखुरा मारे पनि शहीदै भएको छ होइन, यथार्थमा त्यो होइन।
त्यो होइन। त्यतिखेर यथार्थ के हो भने अब मृत्युदण्डको फैसला त भइसक्यो।
यथार्थ के हो?
मृत्युदण्ड यस कारणले कि राजामाथि बम हानेको उसमा हो मृत्युदण्ड दिया हो। अरू भए मृत्युदण्डको व्यवस्था थिएन, तर राजामाथि सोझै बम हाने उनले, त्यो भएको हत्या गर्न खोजेपछि त्यो हो।
राजाको नै हत्या गर्न खोजेको कुरा भयो।
अनि अदालतले फैसला गरिसकेपछि उनीहरूले दुइटैलाई मृत्युदण्डको सजाय, अरविन्द ठाकुर पनि
ए अरविन्द ठाकुर पनि दुर्गानन्द झा पनि दुइटैलाई मृत्युदण्डको सजाय।
हो, दुइटैलाई
फेरि अरविन्द ठाकुर कसरी रह्यो त?
हो। त्यो चाहिँ अरविन्द ठाकुरलाई मृत्युदण्ड थियो थिएन म अहिले बिर्सन्छु। त्यो माफी माग्ने एउटा प्रावधान छ राजाबाट, उनीहरूले निवेदन हाले, माफी माग्न निवेदन गरे।
दरबारबाट निर्णय भएर आयो अरविन्द ठाकुरलाई आजीवन कारावास, यिनलाई चाहिँ सदर मृत्युदण्ड,
ए अरविन्द ठाकुरलाई आजीवन कारावास, दुर्गानन्द झालाई फाँसी भनेर आयो।
मृत्युदण्ड यसरी भएको हो। माफी नै मागेर निवेदन हाले हो, त्यो चाहिँ गलत हो सूचना
ए त्यो माफी चाहिँ नपाएको दुर्गानन्द झाले।
नभएको उनलाई दुर्गानन्द झाले।
जस्तो एउटा यो मैले त्यति बेलाका प्रधान सेनापति निरज शमशेर जबराको एउटा आत्मकथा मैले पढेको थिएँ। त्यसमा निरज शमशेर जबराले के लेख्नु भएको छ भने यो सुवर्ण शमशेरले नै महेन्द्रको हत्या गर्न दुर्गानन्द झालाई भारतको योजनामा अगाडि सार्नुभएको हो। किनभने अब प्रधान सेनापतिको सूचना भनेको त अब आधिकारिक नै मान्नु पर्यो। त्यसपछि अब त्यो सूचना पुष्टि भइसकेपछि दुर्गानन्द झालाई फाँसी दिएको भन्ने चाहिँ उहाँले त्यति बेलाका प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा एउटा त्यो उल्लेख गर्नुभएको छ। र फेरि अर्को एक थरले तपाईँको चाहिँ यहाँ के भन्छ, जस्तो नेपाली विशेष गरेर नेपाली कङ्ग्रेसको इतिहास लेख्नेहरू, अब धेरै काङ्ग्रेसका इतिहास लेख्नेहरूले के भन्छन् भने सुवर्ण शमशेर त राजा महेन्द्रसँग सल्लाह गरेर भारत गएका थिए, 17 सालको कदम उनलाई थाहा थियो, उनी राजा महेन्द्रसँग अब उनको के भन्छ निकटता थियो भनेर फेरि यता फेरि एक थरले भन्ने गर्छन् कि यो अब प्रधान सेनापतिको अब लेखाइ फेरि त्यो छ, किनभने सुवर्ण शमशेर मार्फत नै महेन्द्रको हत्या गर्न खोजियो भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्ने?
अब यो अलिकति गचमजिएको कुरो पऱ्यो। सुवर्ण शमशेरको राजा महेन्द्रसँग सम्बन्ध थियो राम्रै, त्यो चाहिँ देखिन्छ व्यवहारबाट पनि। तर उता सुवर्ण शमशेर राजा महेन्द्रभन्दा बढ्ता निकट नेहरूसँग थियो र उनले राष्ट्रिय प्रजातन्त्र कङ्ग्रेस होइन, उनको पार्टी
उनको पहिलाको नेपाली राष्ट्रिय कङ्ग्रेस के थियो?
नेपाली राष्ट्रिय कङ्ग्रेस, त्यो पार्टी खोल्न लगाएकै नेहरूले हो,
यो सुवर्ण शमशेरले पार्टी खोल्न लगाएको नेहरूले।
नेहरूले सुवर्ण महावीर। अब सुवर्ण महावीरहरूको इन्ट्रेस्ट के भने उनीहरूको धन दौलत जब अपार कमाए द्वितीय विश्वयुद्धमा,
यो दोस्रो विश्वयुद्धमा अपार धनदौलत कसरी कमायो त्यो त्यत्रो अपार
अब उनीहरूले रियल इस्टेटको घरहरू भवनहरू किन्न थाले, व्यापार उनीहरूले किन्न थाले सस्तोमा, एकदम कौडीको मोलमा, पैसा थियो उनीहरूको, गरेर अपार सम्पत्ति एकदम धनाढ्य भए र व्यापार गर्न थाले त्यहाँ ठुल्ठुला व्यापारहरू, सिनेमा हलहरू दुई चारवटा, एयरलाइन्स चलाउन थाले उनले, महावीर शमशेरले। यो यसरी भयो। त्यो सम्पत्ति नेपालमा उनीहरूको सम्पत्ति 10-20% होला, बाँकी 80-90% सम्पत्ति त्यहाँ भारतमा सुवर्ण शमशेरको।
भारतमा महावीर शमशेर र सुवर्ण शमशेरको।
त्यो भएपछि त्यहाँको सरकारसित राम्रो सम्बन्ध त राख्नु पर्यो। त्यही सिलसिलामा चाहिँ अब सुवर्ण शमशेरलाई पार्टी खोल्न लगाए र सशस्त्र आन्दोलनको गर्ने प्रेरणा अथवा मोटिभेसन जे भनौँ त्यसलाई नेहरूबाट प्राप्त भयो भन्ने अनुमान हुन्छ। र त्यो उसबाट चाहिँ अब विशेश्वर शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलनमा उनले दुई तिनवटा लेख पनि लेखिसकेका छन् त्यतिखेर, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ भनेर मैले त्यो आफ्नो लेखहरूमा उद्धरण गरेको छ। त्यो
ए बिपीले शान्तिपूर्ण आन्दोलन भन्नुभयो, तर सुवर्ण शमशेरले सशस्त्र आन्दोलनको घोषणा गर्नुभयो।
हो। अब सुवर्ण शमशेरसँग भेट भएपछि यिनलाई त पैसो चाहियो, नेहरूले नै सुझाव दिए विश्वेश्वरलाई, जाऊ सुवर्णलाई भेट भनेर। अब सुवर्णलाई पनि त्यही दिए होला। र यसरी सुवर्ण त्यो त आत्मजीवनीमै विश्वेश्वर कोइरालाले आफ्ना के छ उनको त्यसमा लेखेकै छन् उनले, यसरी कसरी सुवर्ण शमशेर र महावीर शमशेरले ल हामीले 1 करोड छुट्याएको छ पैसा, 50-50 लाख हाम्रो हुन्छ, हामीले उ गरेको छ सशस्त्र आन्दोलन गर्ने भनेपछि उनले आफ्नो पोलिसी चेन्ज गरे विश्वेश्वर कोइरालाले। र 5-6 महिनामै उनले चाहिँ आफ्नो सबै सशस्त्र आन्दोलनको तयारी, बर्मा जाने, हतियार ल्याउने, कहाँ कहाँबाट के के गर्ने
विश्वेश्वर पनि सशस्त्र आन्दोलनकै पक्षमा गए।
गए। उनले त्यही किसिमले तयारी भयो। सो अनि पार्टी एकीकरण भयो, त्यो पनि नेहरूकै सुझावमा भएको हो।
पछि पार्टी एकीकरण भएर जुन नेपाली कङ्ग्रेस बनायो त्यो पनि नेहरूकै सुझावमा भयो।
हो हो नेहरूकै सुझावमा भयो। र अब कति फास्ट छ भने यो 6 साल चैतमा पार्टी आयो नेपाली कङ्ग्रेस।
उस्ता 7 सालमा, 7 साल असोज भनेपछि कति हुन्छ? 6 महिना भयो। 6 महिनामा बैरीन्या सम्मेलन भयो, सशस्त्र आन्दोलनको निर्णय गरियो, त्यहाँ
ए त्यति छिटो भयो।
भयो। यता फेरि अर्को एउटा ऊ छ त्यहाँ बुझ्दा, मोहन शमशेरसँग 1950को सन्धि 6 सालमा मोहन शमशेर फागुनमा गए, माघमा गए, फागुनमा गए, 50को सन्धि उनलाई दियो। ल उनले भने मेरो त भारदारी सभा गर्नुपर्छ, सल्लाह गर्नुपर्छ भाइहरूसित, म उहीँ गर्छु भनेर उनले लिएर आयो। त्यो लिएर आएपछि यहाँ सरसल्लाह गरे, के गरे, 7 साल साउनमा उनले सही गरे। हेर्नुहोस्, त्यो सही गरेपछि 7 साल साउनमा भदौ असोज 2 महिनामा यो बैरीगनिया सम्मेलन भयो र जहाँ सशस्त्र आन्दोलन गर्ने निर्णय गरियो। यसरी तारतम्य जोडिएको छ। अर्को एउटा यसमा प्रसङ्ग जोडौँ, जसरी यहाँ भनिन्छ नि मोहन शमशेरले आफ्नो सत्ता जोगाउनलाई 1950को सन्धि गरे,
बाहिर प्रचारात्मक चाहिँ त्यो छ।
त्यो छ, तर मलाई त्यस्तो लाग्दैन।
तपाईँको दृष्टिकोणमा के थियो त्यो?
जब अमेरिकाले भारतलाई स्वतन्त्र गराउनलाई उनको मोरल समर्थन भयो, ब्रिटेनलाई दबाब दिने पनि भयो, नभए ब्रिटेन अझ लम्ब्याउन चाहन्थ्यो त्यो भारतलाई स्वतन्त्र दिने, उनले दबाब दिए। पछि ब्रिटेनले ठिक छ यो युद्ध सकियोस्, द्वितीय विश्वयुद्ध, त्यसपछि म अनि गर्छु भनेर 45मा युद्ध समाप्त भयो। अमेरिकाको दबाब छँदै थियो र उनले 47मा स्वतन्त्रता दिने भए। 46कै अगस्तमा अन्तरिम मन्त्री परिषद गठन भयो नेहरूको नेतृत्वमा, सरी मन्त्री परिषद गठन भयो र त्यही बिचमा यो ती जो गभर्नर जनरल जो आएका थिए तिनीको सबै उसमा चाहिँ अनि सत्ता ह्यान्डओभर टेकओभरको सबै प्रक्रिया भएपछि जुद्ध शमशेरलाई लाग्यो अब हाम्रो यहाँ छैन, सत्ता रहँदैन। प्रक्रिया हुँदै 2 सालमा उनी गएका हुन्,
जुद्ध शमशेरले त्यो सुइँको पाइसकेका थिए।
पाइसकेका थिए उनी। अब राणाहरूको छैन, अब यहाँ चाहिँ परिवर्तन आउँछ, अनि राजर्षि बनेर गए, बडो राम्रै उनले भए र उही भारतले नै उ गरिदियो। 2 वर्ष अर्घाखाँची के अरे पाल्पामा बसे, के अरे अर्घेलीमा, त्यहाँ देखेँ अब यहाँ पनि कल्याण छैन भनेर उनीहरू देहरादुन गए। यो भयो। त्यसरी मोहन शमशेरले त्यो कुरा अनुमान गर्न नसक्ने कुरै थिएन।
ए मोहन शमशेरलाई पनि त्यो झलक चाहिँ थियो, झलक थियो।
के नहुने, उनीहरू त्यति सबै पढा लेखा थिए, बडो वाइज थिए उनीहरू,
उनले 1950को सन्धि किन गर्यो त मोहन शमशेरले?
दबाब थियो। 1900 अब तपाईँ बरु यो सोध्नुहोस्, एउटा राम्रो कुरा गर्नुभयो, भारतलाई के जरुरी थियो? मोहन शमशेरलाई त जरुरी थिएन। भन्दाखेरि जब चिनमा पनि आन्दोलनको भयो विस्तार गर्दै गयो,
चिनमा पनि 1949मा जनवादी क्रान्ति भयो, अब कम्युनिस्ट राज्य सत्ता स्थापना भयो।
हो अब उनलाई जरुरी भयो भारतलाई कि नेपालको स्ट्याटस के हुने, चिनमा यस्तो उग्रवादी आइरहेछ सबै कुरो, भोलि यहाँ आउन सक्छ, त्यसलाई रोक्नलाई चाहिँ नेपाललाई बफर स्टेटको रूपमा राख्ने, त्यसको लागि एउटा सन्धि चाहियो एक। अर्को कुरो अङ्ग्रेज त गयो, अङ्ग्रेज गएपछि अब यो भ्याकुमलाई कसरी हामीले क्लियर गर्ने भनेपछि यो भारतकै स्वार्थमा सबै कुरा भइरहेको, उसको सुरक्षाको नीति, परराष्ट्र सबै कुराले जोडिँदाखेरि त्यस किसिमको सन्धि 1923को जो चन्द्र शमशेरले गरे 1923मा सन्धि, त्यही उसको सन्धिकै प्रावधानहरू यसमा राखेर केही विस्तार दिएर त्यसलाई यो गर्नु पर्यो। दबाब थियो।
यो तपाईँको र जस्तो हाम्रो पुराना त्यो खगेन्द्रजङ गुरुङको कुरा ठ्याक्कै मिल्यो क्या। खगेन्द्रजङ गुरुङले पनि के भन्नुभएको छ भने उहाँको त्यो एउटा आलेख पुष्पलाल प्रतिष्ठानले निकालेको पुस्तकमा पनि छ र उहाँले अन्तर्वार्तामा पनि के भन्नुभएको छ भने 7 सालको परिवर्तन भनेको यो चिनमा भएको जनवादी क्रान्ति र अब तिब्बत चिनमा अधीनस्थ भइसकेपछि त्यसलाई रोक्नका निमित्त यो अङ्ग्रेजहरू र भारतीयहरूको एउटा योजनामा चाहिँ भएको थियो, आफ्नै बलबुतामा भएको होइन भनेर चाहिँ भन्नुभयो। ठ्याक्कै त्यो कुरासँग तपाईँको चाहिँ यहाँ अलिअलि मेल खायो नि त्यो।
अब त्यो मेल खायो होला। अब त्यसमा त उहाँको मैले पढे जस्तो लाग्छ, अलिअलि सम्झिन्छु। कुरा चाहिँ सत्य त्यही हो। जब तिब्बतमा 49मै 50मा चिनले त्यहाँ आफ्नो फौजहरू पठाएर त्यसका प्रशासनिक उसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएपछि अनि यहाँ नेहरूजीलाई पनि चिन्ता भयो। तिब्बत फेरि बडो संवेदनशील ठाउँ हो, रुस पनि त्यहाँ जोडिने, सोभियत सङ्घ भनौँ।
रुस कसरी जोडिने तिब्बतमा?
त्यहाँ त्यो तजिकिस्तानहरू छन् नि, क्रिकेट हो, त्यो जोडिन्छ नि त्यहाँ त।
ताजिकिस्तान, किर्गिस्तान, हजुर, यो तिब्बतसँग जोडिन्छ त्यो सीमामा।
हो हो, त्यहाँ अब यो अहिले होइन, तपाईँको यङ हस्बेन्ड जो एक्सपिडिसन छ सन् 1904मा 3मा भनेपछि त्यो सोभियत सङ्घ बन्नुभन्दा अगाडिको कुरो हो। त्यतिखेरदेखि रुसको त्यहाँ दबाब र दलाई लामालाई प्रेसर भइरहेको र अङ्ग्रेजहरूलाई आशंका, त्यहाँ अफगानिस्तान छ बडो संवेदनशील ठाउँमा, अनि त्यो ताजिकिस्तान, किर्गिस्तान या चिन यसरी जोडिएको छ र यो चाहिँ तिब्बत त्यहाँ केन्द्र छ। त्यसमा दबाब पर्ने उनीहरूलाई त त्यस्तो सम्बन्ध हो। जब तिब्बतमा चिनको प्रभाव भइसकेपछि यहाँ नेहरूजीलाई चिन्ता भयो, अङ्ग्रेजहरूले चिन्ता गरिरहेकै थिए पहिलेदेखि, र भएपछि अब नेपालसँग हाम्रो एउटा डिल हुनैपर्छ भन्ने त्यो दबाब आयो। अर्को कुरो के छ भने अमेरिकालाई 2004 सालमा दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध भनौँ, दौत्य त थिएन, कूटनीतिक सम्बन्ध कायम भयो। यो चाहिँ जम्मै विदेश विभाग प्रमुख विजय शमशेर, चिफ साहब मोहन शमशेरको जम्मै तारतम्यबाट त्यो भएको थियो त्यहाँ। र
अमेरिकासँग दौत्य सम्बन्ध पनि राणाकालमै भएको थियो, यो भारतलाई मन परेको थिएन।
हो राणाकालमै भएको। अब मनपर्ने त कुरै भएन। भारत कुनै पनि विदेशीलाई नेपालमा प्रवेशको ऊ राख्दैन थियो।
अब यो 18 सालमै जाउँ न, यो तपाईँको चाहिँ पहिला अब यो महेन्द्रलाई जस्तो त्यही तपाईँको निरज शमशेरले नै त्यसमा एउटा के लेख्नु भएको छ भने, तपाईँ त किनभने 18 सालको अब महेन्द्रको बमकाण्ड हुँदाको घटनामा जनकपुरको साक्षी पनि हुनुभयो, प्रत्यक्षदर्शी नै हुनुभयो। उहाँले चाहिँ के लेख्नु भएको छ भने चितवनको दियालो बङ्गलामा बोलाइयो, भारतीय स्थल सेनाध्यक्ष थिमैया आएका थिए मलाई र राजा महेन्द्रलाई। अनि थिमैयाले के भन्यो भने यो लोटेवाला बिपीको फ्याँक्दो भने थिमैयाले होइन। अब फेरि दुर्भाग्यवश उहाँ गएको एक महिनापछि थिमैया स्थल सेनाध्यक्षबाट हट्नुभयो। फेरि यही कुरा लेख्नु भएको छ कि अब आखिर थिमैया पनि नेहरूकै सन्देश लिएर आएका हुँदा हुँदा होइन। भनेपछि पहिला तपाईँको चाहिँ के भन्दा बिपीलाई हटाउने कुरामा तपाईँको इन्डियन पोजिटिभ र पछि फेरि महेन्द्रलाई बम प्रहार गरेर मार्नै तपाईँको इन्डियनहरू किन लाग्यो, यो बिचमा फरक देखिएको। एकातर्फ 17को बिपीलाई फाल्ने कदममा चाहिँ उनीहरूको चाहिँ समर्थन, अनि पछि जब राजा महेन्द्रले 17को कदम लिनुभयो त्यसपछि फेरि महेन्द्रलाई हत्या गर्ने उनीहरूको योजना, यो कन्ट्राडिक्सन, यो के कारणले यस्तो कन्ट्राडिक्सन भयो होला?
अब यो म भन्न सक्दिनँ, महेन्द्रलाई नै मार्ने योजना थियो भन्ने कुरामा यसबारे म केही पनि भन्न सक्दिनँ। एउटा बम हिर्काउनु, त्यहाँ आतङ्क गर्नु, चौकीहरू लुटिरहेकै थिए, त्यसमा कतिहरू यो नारायणगढ नै कब्जा गरेका थिए कति दिनसम्म उनीहरूले, नेपाली कङ्ग्रेसका उसले विद्रोहीहरूले। त्यो अवस्थामा एउटा यो डिजाइन चाहिँ तल्लो स्तरबाटै भएको होला अथवा केही होला। राजा महेन्द्रलाई नै मार्ने सुवर्ण शमशेरको
होइन, तर अब प्रधान सेनापति त्यति बेलाको त्यो निरज शमशेर जबराको लेखाइले हेर्ने हो भने त उहाँले के भन्दा नेहरूबाटै भएको भनेर नेहरूकै सपोर्टमा सुवर्ण शमशेरले नै गरेको भन्ने लेख्नु भएको छ।
त्यो चाहिँ अब उहाँले त्यो पुस्तक मैले पढ्न पाएको छैन, उहाँले पनि अनुमान नै गर्नुभएको होला।
किनभने प्रधान सेनापतिको सूचनालाई त अब हामीले त्योभन्दा आधिकारिक त अरूलाई अब त्यति मान्ने कुरा भएन।
छ, त्यो ठिकै छ, त्यसमा मेरो कुनै पनि टिप्पणी छैन।
अनि 19 सालमा तपाईँको चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी नेपाल आउनुभयो होइन।
हो,
त्यसपछि उहाँले जस्तो 18 सालको जनकपुरकै तपाईँको महेन्द्रमाथिको बम प्रहारसँग पनि जोडिन्छ मार्शल चेङ्गीको नेपाल भ्रमणलाई।
त्यो मार्शल चेङ्गीको नेपाल भ्रमण र उहाँले जस्तो उहाँ नेपालको पक्षमा उभिएपछि भारत अलि पछाडि अलि हच्कियो भन्ने पनि छ नि, यसमा तपाईँको बुझाइ के छ?
त्यो के भने चिन भारतको सङ्घर्ष हो।
त्यसपछि 1962 को चिन भारत युद्ध भयो,
हो, त्यसपछि होइन चेनी, मार्शल चेनी रक्षा मन्त्री थिए चिनको, उनी पछि आएका हुन् जस्तो लाग्छ मलाई।
2019 सालमा हो त्यो।
हो, यो पनि 19 सालमै हो, तर यो डिसेम्बरमा युद्ध भयो भारत र चिनको भएको हो। अब कुन महिना त्यो हेर्नुपर्ने हुन्छ। भारत एउटा मुस्किल अवस्थामा थियो, हार्यो युद्धमा। हारेपछि उसको चाहिँ धेरै कुराहरू लस गर्यो त्यहाँ। नेपाललाई अब चिढाउन गल्ती हुन्छ हाम्रै, चिनले प्रश्रय दिन्छ भन्ने एउटा स्वाभाविक छ, त्यो लजिकल रिजल्ट हो गरेर त्यो गरेको हुन्छ। नयाँ आपद मोल लिने कुरा हुँदैन। नेहरू आफै पराजित स्थितिमा थिए। त्यसको 5-7 महिना केही महिनामा त उनी बिति पनि हाले त्यो सक भएर।
वास्तवमा मार्शल चेङ्गीको त्यति बेलाको भ्रमणको उद्देश्य के थियो होला?
अब त्यो अब म सम्झिन्न त्यतिखेर, तर नेपाल र चिनको सीमा सम्बन्धी व्यवस्था मिलाउनु थियो। चिनलाई पनि चासो भयो, भारतलाई झन् बढी चासो भयो, किनभने नेपाल र चिनको सीमा रेखा त्यतिन्जेलसम्म थिएन, खालि थुम्को सुम्कोको उसमा चाहिँ त्यो चुचुरोको कुरा आधारमा भइरहेको थियो, व्यवहारिक आवश्यकतै परेको थिएन। जब त्यो यो भारतले नै यो कुरा उठायो, सबभन्दा पहिले त नेहरूले विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा चिन भ्रमणमा उनले यो कुरा राखे, ल तिमीले चाहिँ भारत नेपाल चिन नेपालको सम्बन्धीको चाहिँ टुङ्गो चाहिँ पुर्याउनु पर्यो र सन्धि गर्नु पर्यो भनेर गरेपछि अनि ती कुराहरू आए र त्यसरी विकास गर्यो। विश्वेश्वर प्रधानमन्त्रीबाट हटाइएपछि राजा महेन्द्रले नै अब त्यो बोर्डर कमिसनहरू खडा गरेर त्यसमा सर्वेहरू गरेर गरे, त्रिदेशीय बिन्दु कहाँ राख्ने के गर्ने यी सब कुरोहरू पनि कुरा उठे होला त्यहाँ देखिन्छ त्यस्तो त्यो परिस्थिति थियो। अनि भारत नेपाल चिनको जो सन्धि भयो बोर्डर सम्बन्धी समस्यालाई यसरी समाधान गर्ने भनेपछि ऊ अलिकति आश्वस्त भएर नेपालप्रति जो रोकियो अनि यो आन्दोलन कङ्ग्रेसको यो हिंसात्मक आन्दोलन हो।
यो काङ्ग्रेसले जो हिंसात्मक सङ्घर्ष गरेको थियो, सशस्त्र सङ्घर्ष गरेको थियो, त्यो मार्शल चेङ्गी आएपछि रोकियो।
मार्शल चेनी भन्दा पनि अब चिन भारतको सङ्घर्षकै प्रभाव पर्यो त्यहाँ, हो युद्धकै प्रभाव पर्यो।
1962 को युद्धको प्रभाव पर्यो।
62 भनेपछि डिसेम्बर भनेपछि तपाईँको 7 2 9 19 साल हुन्छ सुरु अथवा यस्तै छ, 19 सालको कुरो हो। त्यसरी भयो मार्शल चेनीको त्यही सिलसिलामा त्यो भ्रमणहरू भएर एक आपसमा सम्बन्धहरू बढाउने, ट्रेडहरूको विकास गर्ने, आर्थिक सहायता चिनबाट आयो, चिनिया माल सामानहरू हामीले चाहिँ ल्याएर नेसनल ट्रेडिङ खडा गरेर त्यही बेलामा गरियो, रुससँग चिनसँगको व्यापार सम्बन्ध त्यसरी भएको छ त्यो।
जस्तो महेन्द्रको कार्यकालमा दुई तिनवटा घटनालाई हेर्नुपर्ने हुन्छ। एउटा त 18 सालको राजा महेन्द्रमाथिको बम प्रहार, एउटा 1962 को भारत चीन युद्ध र अर्को 1971 को बङ्गलादेश विभाजन। जस्तो यी तिनवटा घटनाहरू। जस्तो अब बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणमा भारतको प्रत्यक्ष हात नै देखिन्छ। जति बेला
देखियो कि उनले फौज नै पठायो नि, युद्ध भयो।
भारतको प्रत्यक्ष हात नै देखिन्छ। अब र त्यसमा अब त्यसलाई समर्थन गर्नेमा नेपालका पुष्पलालदेखि त्यसमा हतियार पठाउनेहरूमा बिपीदेखि लिएर सबै सामेल भएको चाहिँ देखिन्छ। बिपीले त एउटा अन्तर्वार्तामा बङ्गलादेश ले छुट्टै राष्ट्र, पूर्वी पाकिस्तान छुट्टै राष्ट्र बनिसकेपछि त्यो हाम्रो आधा विजय हो भनेर अन्तर्वार्ता नै दिनुभएको छ। पछि एउटा तपाईँको जुन के भन्दा भारतीय जासुसी संस्था रका निर्देशक आरके यादवले एउटा पुस्तक निकाल्नुभयो, मिसन र भन्ने। त्यो पुस्तकमा उहाँले के लेख्नु भएको छ भने यो बङ्गलादेश विभाजनपछि नेपालको तराई टुक्र्याउने योजना थियो इन्दिरा गान्धीको, सङ्कटकालको कारण त्यो योजना तुइयो।
र सङ्कटकालले इन्दिरा गान्धीको त्यो योजनालाई सफल हुन दिएन भनेर यो फेरि अब रकै निर्देशक आरके यादवले लेखेको कुरा। अब यो अहिले त्यही बङ्गलादेश छुट्टै पूर्वी पाकिस्तान टुक्राएर बङ्गलादेश निर्माण भइसकेपछि त्यति बेलाको नेतृत्व गर्नुभएका शेख मुजिबुर रहमानकी छोरी शेख हसिना वाजेद अहिले बङ्गलादेशको विद्यार्थीहरूको विद्रोही आन्दोलनबाट उहाँ देशमै बस्न नसक्ने अवस्थामा हुनुहुन्छ। जस्तो त्यति बेलाको बङ्गलादेश विभाजन र नेपालको घटनालाई कसरी हेर्नु भएको छ?
यो विश्वेश्वर प्रसाद कोइरालाको त्यो त्यस्तो मैले सुने हो।
प्रदीप गिरीले नै सम्पादन गर्नुभएको किताबमा चाहिँ उहाँको अन्तर्वार्ता छ। त्यो बङ्गलादेश छुट्टै जस्तो पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माण भनेको हाम्रो आधा विजय हो भन्नुभएको छ।
आधा विजय भन्ने मैले पढे पनि छु त्यो कुरो। उहाँ ज्यादै एउटा उत्साहित हुनुभयो त्यसबाट। अब भारतले
बङ्गलादेश निर्माणपछि पूर्वी पाकिस्तान विभाजनपछि बीपी एकदम उत्साहित हुनुभयो,
नेपाललाई लिबरेट गर्नमा राजा महेन्द्रको एकतन्त्री शासनलाई समाप्त गर्नलाई भारतले त्यही किसिमले सहयोग गर्न सक्छ भन्ने हो, सक्छ भन्ने उनले अनुमान गरे र उनले जो हतियार किनेका थिए सशस्त्र आन्दोलनको लागि त्यतिखेरै त्यो हतियार चाहिँ जसरी भारतीयहरूबाट प्राप्त गरे त्यसरी भारतले फेरि लिएर गयो।
ए बङ्गलादेशको जस्तै सहयोग गर्न सक्छ भन्ने चाहिँ उहाँले त्यो हतियारहरू उहाँहरूले चाहिँ अब सुशील कोइराला र चक्रवास्तवलाई त हामीले बङ्गलादेश 2 ट्रक हतियार लिएर गयो कि भन्नुभएको छ।
त्यो छ किन उनीहरूले नै उपलब्ध गराएका थिए। मान्छे कसैलाई खडा गरिदियो, ल म त दिन सक्दिनँ हतियार, त्यो त विश्वेश्वर कोइरालाले लेखेकै छन् नि। अनि कुनै एउटा अर्को व्यापारी जस्तो मान्छे आयो, ल म दिन्छु भन्यो, हामीले यसरी खरिद गऱ्यौँ, यसरी लिएर आयौँ भन्ने सबै। यो त के छ भने एउटा सानातिना कुरा पनि भारतीय सरकारले हेरिरहन्छ भने फेरि विदेशीको एक्टिभिटीलाई अब यति त बुझ्नु नसकिने कुरा थिएन नि। त्यो उनीहरूले नै खडा डाइरेक्ट दिन मिलेन सरकारी स्तरबाट, अनि त्यो मार्फत उनीहरूले हतियार उपलब्ध गराइदिए उनलाई। त्यही हतियार चाहिँ ल पछि तिमीहरूले आफ्नो गर्नु, हामी त्यो हेरौँला, अहिले देऊ भनेर हतियार उनीहरूबाट लिएर उतै गरे। यो त सबै उनीहरूकै डिजाइनमा हो, किनभने 26 सालमै बनारसमा गान्धीवाद सम्बन्धमा जो प्रवचनका थियो, एउटा लामो लामो उनको कार्यपत्र छ, त्यसमा चाहिँ यो गान्धीवादी हिंसा उनले हुँदैन, हामीले चाहिँ सशस्त्र आन्दोलन नै गर्नुपर्छ भनेर उनले बोलेका छन्।
ए बीपी कोइराला 26 सालमा
हो, 26 सालमा त्यो लामो तपाईँ आलेख पाउनुहुन्छ त्यही पुस्तकमा। त्यसैले यो त जब 19-20 सालमा जब सशस्त्र आन्दोलन 18-19 सालमा सफल भएन अथवा त्यसलाई भारत सरकारले स्थगित गरायो, त्यसैलाई फेरि महेन्द्र बाँगिरहेकै थिए, यो चेकपोस्टहरू हटाउने कुराहरू भइरहेकै थियो, हटाइ पनि सकेका थिए। त्यही परिप्रेक्ष्यमा पृष्ठभूमिमा उनले सशस्त्र आन्दोलन नै गर्नुपर्छ भनेर भाषण गरे, त्यहाँ कार्यपत्र नै पेस गरे। उनी गान्धीवादी आफूलाई भन्ने, तर व्यवहार चाहिँ सशस्त्र आन्दोलनको उनले वकालत गर्ने। यही हो दृश्य त्यतिखेरको। अब तपाईँको बङ्गलादेशको उसमा चाहिँ उनी बढी ऊ भए, उत्साहित भए। अब हाम्रो पनि यसरी यो महेन्द्रलाई परास्त गरिन्छ भन्ने आशा उनले बङ्गलादेशको उसमा टिप्पणी गरे होलान् भन्ने मेरो बुझाइ हो।
होइन, उहाँले त बङ्गलादेश जब छुट्टै राष्ट्र निर्माण भयो त्यसलाई उहाँले बीपीले मेरो आधा विजय भनेर अन्तर्वार्ता नै दिनुभएको छ।
त्यो मैले पनि पढाएको हो त्यो।
तर पूर्वी पाकिस्तानमा जुन अब इन्दिरा गान्धीले अथवा अब त्यसमा रुसको पनि सहभागिता भएको भनिन्छ, किनभने स्वाभाविक रूपमा भारतसँग जोडिएपछि पूर्वी पाकिस्तान विभाजनमा रुस पनि सहभागी भयो भन्ने कुरा छ। अब त्यसमा चाहिँ के भन्दा माओ चाहिँ सहभागी थिएनन्, तर आफूले नेपालमा मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्ने बाहिरी रूपमा एजेन्डा देखाएको पुष्पलालले बङ्गलादेश विभाजनलाई, पूर्वी पाकिस्तान विभाजनलाई समर्थन गर्नुभयो बीपीले जस्तै। कारण के होला? किनभने आफूले माओ विचारधारा भन्ने फेरि माओ त त्यसको समर्थनमा हुनुहुन्न थियो,
यो एप्रोच चाहिँ फरक होला पुष्पलालको र विश्वेश्वर कोइरालाको। पुष्पलालको एउटा लेनिनको छ नि आत्मनिर्णयको अधिकार, राइट टु the nations के भन्ने छ नि शब्द।
होइन? फेरि उहाँले आफूले माओ विचारधारा भन्ने स्वयं माओ नै चिनमा सत्तामा हुनुहुन्थ्यो, अब माओ नै त्यसमा असहमति राखेको अवस्थामा त्यो कुरालाई कसरी समर्थन गर्नु?
हेर्नुहोस्, यो पुष्पलालजीको एउटा दरभङ्गामा बस्दाखेरि पुष्पलाल
त्यो त विरोधाभास भएन र?
र तुलसीलालको एकदमै द्वन्द्व हुन्थ्यो उनीहरूको। र पुष्पलाल अब पार्टी सञ्चालन यताउता खर्चको कुरा होला, रुससँग पनि पैसा लिने, चिनसँग पनि पैसा लिने पुष्पलालको चिठी कसरी चोरी गर्न लगाएर त्यहाँ पुष्पलालको डेरामा त्यो डकुमेन्टहरू चोर्न लगाएर उनले त्यो देखाइदिएर तुलसीलालले दुईजनालाई पत्र लेखिदिएर तिमीले
के विषयमा द्वन्द्व हुन्थ्यो पुष्पलाल र तुलसीलाल? ए तुलसीलालले, ए पुष्पलालको चिनसँग पनि पैसा लिने रुससँग पनि पैसा लिने भन्ने रहेछ। त्यो पत्र नै उहाँले चाहिँ के भन्दा सार्वजनिक गरिदिनु भयो।
हो अब पठाइदिनु भयो उहाँले, चिनमा पनि पठाइदिनु भयो, उता पनि पठाइदिनु।
ए रुसमा पनि पठाइदिनु भयो तुलसीलालले। यो बडो नयाँ कुरा, यो कसैलाई पनि थाहा थिएन यो कुरा। ल
यो त्यस्तो भयो, चोरी गराएर त्यहाँ मान्छेबाट, यो दरभङ्गाको केस हो। त्यसैले अब कति माओवादी माओ विचारका अनुयायी थिए, कति थिएनन्, यो म भन्न सक्दिनँ। तर एउटा कुरो के अलिकति तितो लाग्ला, नेपालमा वाम आन्दोलन या मार्क्सवादी आन्दोलन या कम्युनिस्ट आन्दोलन जसरी आयो, यो कुनै नेपालको आवश्यकताले नै आएको हो भन्ने कुरामा म शङ्का गर्छु।
होइन, यसमा त तितो मान्नुपर्ने कुरा के छ र? तपाईँ त अनुभव हो, तपाईँ त सिँगै इतिहास हो नि। यी सबैसँग सङ्गत गर्नुभयो, सबै देख्नुभयो। तपाईँले कम्युनिस्ट पार्टीको स्थापना कालदेखि तपाईँ आजसम्मको शासन सत्ता यिनीहरूका तपाईँको चरित्र स्थापना हुँदादेखिका अन्तरसङ्घर्षहरू सबै कुराको साक्षी हो। यसमा त तितो मान्नुपर्ने कारण नै छैन।
होइन, यो कुरा चाहिँ बिर्सिन्छौँ क्या हामी, त्यहाँ आएको छैन नि यो कुरा। कृष्णराज वर्माले एउटा पुस्तक लेख्नुभयो पुष्पलालको सम्बन्धमा, एउटा सिँगै छ पुस्तक। अनि उहाँ पुष्पलालका कमजोरीहरू गल्तीहरू उहाँले फेरिस्त नै दिनुभएको छ। त्यो पुस्तक मसँग छ कि छैन कृष्णराज वर्माको।
कृष्णराज वर्माले
पुष्पलालले 8 सालमै यी जति पनि ब्याङ्कहरू छन्, पुँजीवादी उहरू छन्, संस्थाहरू सबैलाई नेसनलाइज गर्नुपर्छ भनेर उहाँले वक्तव्य दिनुभयो। 7 साल 8 सालमा के थियो नेपालमा? कुन चाहिँ ब्याङ्क थियो? एउटा सरकारी स्वामित्वकै ब्याङ्क थियो त्यो नेपाल ब्याङ्क, अर्ध सरकारी भनौँ। अरू कुन चाहिँ व्यापारिक एकदम संस्थानहरू थिए त्यो कर्पोरेट हाउसहरू भनेदेखि यी नारामा पुस्तकमा चल्ने मान्छे हुन्, रियालिटीसँग
उनीहरूको व्यवहारिकता रियालिटीसँग कुनै सम्बन्ध थिएन।
छैन। जस्तै 12 सालमा राष्ट्र ब्याङ्क खुल्यो, गणेशमान सिंहले नेपाली कङ्ग्रेसका दोस्रो तेस्रो नेता लैनचौरबाट भाषण गर्नुभयो, यो सरकारले राष्ट्र ब्याङ्क खोलेर यो व्यापारीहरूको ठुलो धनाढ्यहरूको फाइदामा गएको छ, नेपाली जनतालाई केही पनि फाइदा छैन,
ए उहाँले राष्ट्र ब्याङ्क नेपालमा खोलेको कुराको विरोध गर्नुभयो गणेशमानले।
विरोध गर्नुभयो हो। अब त्यो के थियो अध्ययन, उहाँलाई कति जान्नुहुन्थ्यो, राष्ट्र ब्याङ्क के हो के पनि थाहा छैन।
उहाँहरूको के छ भन्दा चर्का चर्का कुरा गरेर राजाको विरोध गरेपछि ठुलो भइन्छ भन्ने।
हो, यस्तो अवस्था थियो। र नेपाल कम्युनिस्ट पार्टीको अवस्था पनि त्योभन्दा धेरै फरक थिएन। यही हो। त्यसैले यहाँ हजुर
जस्तो अब यो पछिल्लो घटनाक्रम नै जाउँ, अब इतिहासका यी कुराहरू भए ठ्याक्क अहिलेको वर्तमानमा पनि हामीले हेर, अहिले भर्खर बङ्गलादेशमा जो बङ्गलादेश अथवा पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणको नेतृत्व गर्नुभएका शेखमुजिबुर रहमान, जसको सबै परिवार पछि सेनाले कत्लेआम गरिदियो र सत्ता आफ्नो आफ्नो हातमा लियो र अहिले त यो शेख हसिना वाजेद त्यति बेला बाहिर भएको हुनाले उहाँ बाँच्नु भएको पनि भनिन्छ।
हो।
उहाँको सत्ता विरुद्ध अहिले बङ्गलादेशमा विद्रोह भयो। कतिपयले यसलाई यो विद्रोह अमेरिकनहरूले गराएको हो पनि भन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब बाह्य उसको कति संलग्नता त्यसमा थियो के थियो
किनभने यसको लिगेसी त शेखमुजिबुर रहमानसँग पनि जोडिन्छ।
हो। मैले देखेका सरल कुरा के हो भने एउटा डेमोक्रेसीमा एउटै व्यक्तिलाई लामो समयसम्म शासन सत्ता दिनु हुँदैन र ठुलो मेजोरिटी पनि दिनु हुँदैन। त्यो हाम्रो नेल्सन मण्डेलाको कुरा उनले गरेको मैले सुनेको थिएँ। चुनाव लड्दाखेरि उनले दुई तिहाईमा अलिकति पुगेन। उनले thanks God, म खुसी छु, दुई तिहाई मेरो पुगेन, नभए त म तानाशाही हुने थियो यहाँ त। दुई तिहाई नपुग्नु बहुमत प्राप्त भयो, यही नै राम्रो कुरो हो।
डेमोक्रेसीमा अल्पमत पनि हुनुपर्छ, बलियो हुनुपर्छ ऊ पनि भन्ने उनले अभिव्यक्ति दिएका थिए। यी शेख के अरे हसिना वाजेद मोटामोटी 15-16 वर्ष शासन गरिसकेका थिए उनले।
शेख हसिना वाजेद,
फेरि चुनावमा जितेर आएकै थिइन्, 6-7 महिना त भर्खर भएको थियो नि चुनाव जितेको पाँचौँ टर्मको भनेदेखि त्यो थियो। अर्को कुरो के भने लामो समय भएपछि उनका त्यो एउटा के भन्छ नि त्यो अङ्ग्रेजीमा के शब्द, क्लेप्टोक्रेसी के भन्छ शब्द बिर्सेँ मैले, त्यो उनको नातेदारहरू परिवारवाद नातेदारवाद सबै उनीहरूले नै फाइदा लिइरहेका थिए बढ्ता। जो 30%को जो रिजर्भेसन छ आरक्षण, त्यो सुविधा सबै शहीदको नाममा, यो स्वाधीनता आन्दोलनको नाममा उनीहरूको परिवारले त्यो सुविधा हो, त्यो उनका नातेदार समर्थक सबै त्यसले गर्दा त्यसैको उसमा चाहिँ विरुद्धमा विद्रोह थियो।
सबै शेख हसिना वाजेदको परिवारले त्यो सबै चाहिँ के भन्दा कब्जा गरेको थियो।
यो एक किसिमले चाहिँ त्यो डेमोक्रेटिक अभ्यास भएन
श्रीलङ्कामा राजापाक्सेको पनि यस्तै यस्तै गर्दाखेरि हो, उहाँले पनि बढी परिवारवाद भएको कारण अरू श्रीलङ्कालाई अब जस्तो त्यहाँ लिटेर सफाया गर्नुदेखि लिएर श्रीलङ्कालाई के भन्दा एउटा सबल राष्ट्रको रूपमा उभ्याउन त राजापक्षको प्रमुख भूमिका नै हो।
हो, मोटामोटी हो, यस्तै अवस्था हो। हो
तथापि उहाँलाई पनि यस्तै घटनाले चाहिँ त्यहाँका जनतालाई आक्रोशित बनाएको थियो र शेख हसिना वाजेदलाई पनि सायद त्यस्तै होला।
हो, एकदम त्यही किसिमको त्यस्तो होला।
तर एक थरीले यसलाई तपाईँको जुन अमेरिकी कोणबाट उठाइएको मुभमेन्ट पनि भन्छन् नि।
अब त्यो मलाई थाहा भएन। अब बाह्य श्रीलङ्का के अरे बङ्गलादेशको कुरो हो, के कसो उनीहरूको आन्तरिक राजनीति र बाह्य सम्बन्धहरू त्यसबारेमा म त्यति प्रष्ट छैन। देखेको यही हो, एउटा लामो समयसम्म सत्तामा बसेपछि अर्कै उ चाहिँ हुँदो रहेछ। अपवादको कुरा नगरौँ, अपवादहरू पनि छन्, जस्तै ली क्वान युकै कुरा छ या महाथिर मोहम्मदकै कुरा होला, अरूको पनि होला, ती एकाध उदाहरणहरू नभएका होइनन्, तर मोटामोटी जति छ यही स्वरूप छ त्यसको। एउटा तानाशाहीको रूप लिने, एउटा अथोरिटेरियनको विकास गर्ने त्यस किसिमको छ, सर्वसत्तावादीको। त्यो चाहिँ बङ्गलादेशमा भएको हो, देखिएको हो।
जस्तो तपाईँको अहिले बङ्गलादेशको अहिले उठेको विद्रोहबाट देश छोड्ने तयारीमा रहनुभएको शेख हसिना वाजेद र भर्खर पूर्वी पाकिस्तानबाट विभाजन भएर बङ्गलादेश निर्माण गरेपछि त्यसको नेतृत्व गर्नुभएका शेख मुजिबुर रहमानको उदय र शेख मुजिबुर रहमानको हत्या र अहिले शेख हसिना वाजेदको बङ्गलादेश बहिर्गमनलाई कसरी हेर्ने, इतिहास र वर्तमानलाई हेर्दाखेरि?
अब त्यो शेख मुजिबुर रहमान अन्तरिम काल जस्तैमा राजनीतिक उसमा चाहिँ स्थिरता भइसकेको थिएन, सत्तामा उनी गए, तर केही उनका एउटा असन्तुलित व्यवहारहरू, कार्यहरू परराष्ट्र नीतिमा भारतसँगको नजिक हो, निकै नजिक उनको भारतसँगको एउटा सम्बन्धमा चाहिँ निकै उदार भइदिए उनी, भारतको गुणलाई उनले बिर्सन सकेनन् त्यो परिप्रेक्ष्यमा।
शेख मुजिबुर रहमानको,
र आम बङ्गालीहरूलाई पनि त्यो कुरो अलिकति खास गरी आर्मी, त्यहाँको आर्मी निकै सचेत रहेछन् भन्ने बुझिन्छ, बङ्गालीहरू हुन्, ती आर्मीले त्यो कुरालाई पचाइरहेको थिएन। त्यो
शेख मुजिबुर रहमानको अति भारतप्रस्त विचारलाई त्यहाँको बङ्गलादेशको आर्मीले त्यति बेला पचाइरहेको थिएन, जो शेख हसिना वाजेदका बाबु।
हो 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 हो, ती सब कारण होलान्। यता अमेरिकनहरूको पनि त्यत्तिकै त्यसमा भूमिका होला, परोक्षमा नदेखिने गरी, त्यस्तै त्यस्तै कारण हुनुपर्छ,
यो पनि त्यस्तै कारण त होइन अहिलेको शेख हसिना वाजेदको पनि।
हुनसक्छ। यो भारतसँगको राम्रो सम्बन्ध यिनले पनि गरिन्, ती कुराहरू छन्, उनीहरूलाई बिच्दो रहेछ बङ्गलादेशीहरूलाई, ती बङ्गाली हुन्, बडो एउटा सचेत उनीहरू, निकै 8-10 पुस्तादेखि शिक्षित हुन्छन्। बङ्गलादेश कस्तो भने एउटा मुसलमानको शासन, मुसलमान बाहुल्य, तर हिन्दू जमिनदारहरूको प्रभाव त्यहाँ
ए मुसलमानहरूको शासन, हिन्दू जमिनदारहरूको प्रभाव त्यहाँको स्थानीय
प्रभाव हो। अब यी जति पनि साहित्यकारहरू धेरैजसो ती बङ्गलादेशकै हुन्, पूर्वी बङ्गालका हुन्।
जस्तो
हुन त अब जस्तो रवीन्द्रनाथ ठाकुर,
ए, उनी पनि बङ्गाली नै हुन्?
बङ्गाली, त्यही पूर्वी बङ्गालमै उनीहरूको सबै जमिनदारी सबै बङ्गलादेशकै, कलकत्तामा पनि उनीहरूको थियो।
ए, बङ्गलादेशकै हुन्?
उनीहरू धनाढ्य परिवारका हुन्। त्यो उनका बाजे नै द्वारकानाथ ठाकुर बडो प्रभावशाली ठुला उद्योगपति व्यापारी, फ्रान्स बेलायतमै उनको सकल परिवार नै बसेर ती हुर्के बढाएका सन्तानहरू, त्यस्ता धनाढ्य उनीहरूको। अब त्यस्ता अरू पनि थुप्रै परिवार जो अहिलेको बङ्गलादेश भनौँ, पूर्वी पाकिस्तान, त्यहाँ उनीहरूको त्यो सम्पत्तिहरू त्यस्तो थियो। अब बौद्धिक थिए सबै। त्यसैले यो बङ्गलादेश जे होस्, पश्चिम बङ्गाल अलि हिन्दू बाहुल्य, यो पूर्वी बङ्गाल मुसलमान। अङ्ग्रेजले नै यिनीहरूलाई विभाजन गराइदिएर सन् 1905मा पूर्वी बङ्गाल पश्चिम बङ्गाल अलग अलग गरिदिए प्रान्त। पछि विरोध भयो एकदमै जनताको, र एकदम यति विरोध भयो कि त्यो चाहिँ पछि अङ्ग्रेज शासकले फिर्ता लिनु पर्यो र दुइटैलाई फेरि मिलाए। तर सन् 1935मा फेरि यो प्रान्तहरूको एउटा पुनर्संरचना गर्दाखेरि पूर्वी बङ्गाल पश्चिमी बङ्गाल दुइटै फेरि गरिदिए 1935मा।
ए, 1935मा पूर्वी बङ्गाल र पश्चिम बङ्गाल।
त्यसलाई चाहिँ फेरि अनि उनीहरूको प्रान्तीय शासनहरू, स्वायत्तता, यी सब कुराहरू त्यसको उसबाट चाहिँ इन्डियन एक्ट अफ 1935 त्यसको पुरा के हुन्छ त्यस अन्तर्गत भएको हो। यो बिहारलाई पनि छुट्याइयो बङ्गालबाट, बङ्गालमै थियो पहिले बिहार पनि, त्यसरी भएको छ। त्यसैले यो विभाजन पहिलेदेखि हो। बङ्गालीहरू अत्यन्त एउटा बौद्धिक हुने, पढालेखा सबै तेज तर्रार। पहिले त राजधानी पनि कलकत्तैमा थियो, 11-12मा सारियो दिल्लीमा, त्यसरी भएको हो। र अहिले जुन किसिमले तपाईँले भन्नुभयो, यसमा अमेरिकनहरूको भूमिका नहुन सक्छ भन्ने कुरा होइन, हुनसक्छ। किनभने अमेरिका आफ्नै ढङ्गले विश्व शक्तिको रूपमा सबैतिर अब हातखुट्टा फिजाउँछ, गर्छ। त्यसमा ऊ पनि भारतसँग नजिकको सम्बन्ध छ अमेरिकाको, तर उत्तिकै अन्तर्विरोध पनि छ। एकअर्कालाई फेरि आन्तरिक रूपले रुचाउँदैन।
होइन, भारतसँग तपाईँको नजिक रहेको अमेरिकाले भारतसँग नजिक रहेकी शेख हसिना वाजेदलाई यसरी विद्रोहद्वारा सत्ता पलट गराउनुको कारण के होला?
अब सरी, भारतलाई, चिनलाई, ठुला देश, यिनलाई एउटा आफ्नो प्रभाव क्षेत्रभन्दा बाहिर जान नदिन आफ्नो एउटा फौजी शक्ति, आर्थिक शक्ति, अरू विभिन्न विज्ञान प्रविधिको शक्ति, यी सबैले गर्दाखेरि चाहन्छन् जहिले पनि एकदम भारत मेरो एकदमै मित्र हो। राजनीतिमा कहिले पनि सदा सर्वदा कोही मित्र हुँदैन, कोही दुश्मन पनि हुँदैन। आज दुश्मनी छ, भोलि मित्रता हुन्छ। त्यो कुरा चलिरहने कुरा हो, एउटा पाटो। जस्तै पूर्वी के अरे युरोप र अमेरिका, पश्चिम युरोप र अमेरिका भनौँ, उनीहरूमा प्रतिस्पर्धा पनि छ फेरि आन्तरिक, भनेदेखि मित्रता पनि त्यत्तिकै छ। अमेरिकाको पोलिसीलाई सबैले समर्थन गर्छन् त्यहाँ। यो खेल एउटा struggle of opposites, unity and of struggle of opposites भन्छन् कार्ल मार्क्सको उक्ति अथवा हेगलको उक्ति भनौँ, यो चाहिँ यसमा पनि लागु हुन्छ। भारतसँगको अत्यन्त नजिकको सम्बन्ध छ भने त्यहाँ प्रतिस्पर्धा पनि होला, आन्तरिक विभेद पनि होला, अन्तर्विरोध। त्यही रूपमा बङ्गलादेशको पनि कुरा हेरौँ, बङ्गलादेश त टाँसिएकै छ। अफगानिस्तान अमेरिकाले छोड्नु पऱ्यो, बडो स्ट्राटेजिक पोइन्टको त्यो अफगानिस्तान, 8-10वटा मुलुक जोडिन्छ त्यहाँ, छोड्नु पऱ्यो बाध्यताले, तर पनि ऊ प्रयास गरिरहेछ त्यहाँ। यस्तै बङ्गलादेशमा पनि उसले छोड्दैन, प्रभाव त्यो लिङ्क त रहिरहन्छ नि।
आफ्नो प्रयत्न चाहिँ उसले गरिरहेछ।
हो, मलाई लाग्छ त्यही।
जस्तो बङ्गलादेश घटनाको प्रभाव नेपाल, श्रीलङ्का, मालदिभ्स जस्ता सार्क राष्ट्रहरूमा कस्तो प्रभाव पर्ला?
अब नेपालको त म सन्दर्भ त्यसमा दिन्न, तर अरू राष्ट्रहरूले चाहिँ उनीहरू पनि भारतको एउटा हेजमनी भन्छन्, अङ्ग्रेजीमा शब्द छ, त्यसबाट मुक्त छैनन्। हाली भारतहरूको एउटा प्रभुत्व भनौँ, के भनौँ त्यसलाई, त्यो छ, अनुभव गर्छन्। मालदिप्समै अब फौजको फिर्ता गराउने कुरा विवादमा आयो,
विवादमा नि मालदिप्सले त फिर्ता गराइसक्यो।
गराइसक्यो, विवादमा फिर्ता गरायो। यो केस चाहिँ श्रीलङ्कामा पनि अघि थियो, बडो मुस्किलले त्यहाँबाट भारतीय फौज सङ्घर्षको फिर्ता गराए।
फिर्ता गराइसक्यो।
बङ्गलादेशको पनि अब फौज त त्यहाँ छैन, तर पनि अरू किसिमका विभिन्न प्रभाव छ, त्यो चाहिँ त होला नि। त्यसले गर्दाखेरि उनीहरूकोमा पनि अलिकति ए यस्तो पनि हुन सक्ने रहेछ, एउटा जनताले छानेर बहुमतले पठाएको सरकार पनि छोड्नु पर्यो अब बाध्यतावश, र हामीले पनि त्यसलाई चाहिँ केही सोच्नुपर्ने हुन्छ। श्रीलङ्काले त सोचेकै होला उसको राजा।
नेपालमा बङ्गलादेशको जस्तै घटना घट्न सम्भव छ कि छैन?
अब अलिकति बङ्गलादेश बारेमा, बङ्गालीहरूको बारेमा अघि मैले भने, उनीहरू चाहिँ समर्पित छन् आफ्नो भाषामा, आफ्नो पहिचानमा, आफ्नो राजनीतिक अधिकार विभिन्न किसिमको त्यो छ, आफ्नै व्यक्तित्व। नेपालको पनि त्यस्तो देखाइन्छ, तर त्यो बिल्कुल त्यो छैन। नेपालीहरूको स्वभाव कस्तो छ भने पहिलेदेखिको एउटा अन्तर्मुखी, अलि शान्तिप्रिय, अलिकति थिचोमिचो पनि सहने, मुखर छैनन्, विद्रोही स्वभाव छैन नेपालीहरूको। जो विद्रोही स्वभाव हामी नेताहरूमा देख्छौँ ती बाहिरबाट आएका हुन्,
यो अहिले विद्रोह गरेका जस्तो देखिने बाहिरबाट आएका त्यो नेपाली क्यारेक्टर होइन,
हो, ती किताबी बाहिरबाट आएका हुन्, किताबी नेपाली क्यारेक्टर होइन। दरबारमा जे जति षड्यन्त्र हुन्थ्यो दरबारमा हुन्थ्यो। नेपाल अरू बाह्य जनताबाट चाहिँ यो जनताको नाम मात्रै लिने हो। जनता भनेको को हो थाहा छ? कार्यकर्ता हो आफ्नो।
पार्टीको कार्यकर्ता जनता हो।
जनताले मान्दैनन् भनेपछि पार्टीको कार्यकर्ताले मान्दैन, त्यो पनि मान्ने नमान्ने त नेताको आदेशमा हुन्छ। जनता भने पनि उनी आफै हुन् परोक्ष रूपमा।
त्यसो भएकोले बङ्गलादेशको जस्तो विद्रोह यहाँ देखिँदैन।
यहाँ त्यस्तो देखिँदैन, आर्मी पनि त्यस रूपमा छैन। अहिले त आर्मीलाई जिम्मा लगाएको हो, आर्मी हो, उसले सल्लाह
शेख हसिना वाजिदले आर्मीलाई जिम्मा लगाएन होइन, नभए उनी पनि असुरक्षित हुने जस्तो अवस्था रह्यो नि त।
त्यो त जनतैबाट त्यहाँ एट्याक हुन थाल्यो नि त, आक्रमण हुन थाल्यो, ढुङ्गामुढा हुन थाल्यो।
कतै उनलाई पनि के भन्दा अब आफ्नो बाबु शेख मुजिबुर रहमानको जस्तो अवस्था आफ्नो हुने हो कि होइन भन्ने अवस्था चाहिँ त्यो भएर उनले आर्मीसँग आत्मसमर्पण गरेको देखिन्छ।
हो, हुनसक्छ, हो हुनसक्छ। त्यसैले भनिन् उनलाई विपक्षीसँग पनि सल्लाह गरिन्, आर्मीसँग सल्लाह गरिन्, अब म छोडेर जाँदैछु, यो हो, तिमी ट्याकल गर आफ्नो भनेर उनी छोडेर गइन्। यही हो, उनले चाहिनन् रेसिस्ट गर्नलाई।
ल, तपाईँसँग आज इतिहासदेखि वर्तमानसम्मका घटनाहरू समेटेर कुराकानी मौका मिल्यो, यो समय दिनुभएकोमा धन्यवाद।
तपाईँहरूलाई पनि एउटा भनिहालौँ, मैले त राजा महेन्द्रलाई त्यो बैंक के अरे बम पड्काएको जनकपुरमा, त्यसको 2 दिनपछि भेटेको छु।
ए, जनकपुरमा बम पड्काएको 2 दिनपछि भेट्नु भएको छ।
भेटेको छु।
तपाईँसँग कुराकानी हुँदाखेरि के भयो त? यो त महत्त्वपूर्ण कुरा त छुट्याएर रहेछ नि।
त्यो कुरो के हो भने अब हाम्रो म कलेजमा पढ्थेँ, अनि राजाको क्याम्प चाहिँ त्यही पर्कोली जलेश्वरमा हुन्थ्यो। 4 दिन कति त्यहाँ भयो। अनि कलेजका केही समस्याहरू थिए, भवनको कुरा, अरू अर्थो अर्थो कुरा, त्यसको लागि हामीले 3-4 जना साथीहरू मिल्यौँ र के के माग के राख्ने हाम्रो भनेर तयार गरेर 4 जना हामी छानिएर कलेजको उसमा एकजना सत्येन्द्र प्यारा श्रेष्ठ जो पछि राष्ट्र ब्याङ्कका गभर्नर भए, उनी थिए एकजना, मभन्दा सिनियर हुन् उनी। एकजना रामहृदय प्रसाद थिए, उनी पनि सिनियर हुन् मभन्दा। अर्का ऊ थिए महेश्वर राय, उनी पनि मभन्दा सिनियर, कलेजका स्टुडेन्ट। अनि हामी भेट्न गयौँ, महेश्वर राय चाहिँ आउन सकेनन्, किन हो
त्यति बेला तपाईँको चाहिँ बम काण्डको विषयमा कुराकानी भयो कि भएन राजा महेन्द्रसँग?
भएन।
भएन।
त्यसरी हामीले त मागपत्र लिएर गयौँ।
ए, तपाईँहरूले आफ्नो मागहरू लिएर महेन्द्र समक्ष पेस गर्नुभयो।
अब अनि त्यहाँ टेन्टमा बसेका थिए राजा, त्यही तुलसी गिरी पनि थिए, आगो तापेर यो मक्कलमा भइरहेको थियो, राजा फौजी पोसाकमा थिए।
ए,
हामीले आफ्नो कुरा राख्यौँ, सत्येन्द्र प्याराले पढेर सुनाए, ल अरू केही छ भनेर राजाले सोधे। त्यो चाहिँ एउटा अविस्मरणीय छ। जे होस् राजा महेन्द्रलाई मैले भेटेको छु भन्न इतिहाससँग जोडिएको कुरा भयो।
होइन, त्यो इतिहाससँग जोडिएको कुरा भयो नि त। कुरा भयो,
यसरी भयो, केही विशेष त्यस्तो भएन। त्यही पनि मलाई सम्झन मन लागेकोले सत्येन्द्र प्यारा छँदैछन्, त्यो पहिले गभर्नर भइसक्यो राष्ट्र ब्याङ्कको। यो हो एउटा चाहिँ
त्यो अविस्मरणीय घटना।
अविस्मरणीय नै भनौँ। फेरि त्यो बम पड्काएको तेस्रो दिन।
धन्यवाद। तेस्रो दिन। धन्यवाद।
ल, तपाईँलाई पनि मलाई मौका दिनुभयो, कुराहरू राख्नलाई सबैतिर पुर्याउनु पुग्छ भन्ने उसमा मलाई खुसी लागेको छ। धन्यवाद।